यसलाई द्रौपदी र कृष्ण मात्रै थिए भन्न चाहिँ सकिन्छ। फेरि पाँच पाण्डव कोही पनि थिएनन्, केवल एउटा द्रौपदी र कृष्ण मात्रै थिए। द्रौपदी रूपी मायाले लाल रचना गर्थिन्, कृष्ण रूपी सुदर्शन चक्रले सबैलाई काट्दथ्यो। केवल दुईटा मात्रै भएर युद्ध हो। यो चाहिँ तपाईँहरूले महाभारत गएर पढ्नु होला, त्यहाँ एकटाउके भएको कथा प्रसङ्ग छ नि, रुखमा झुन्डिरहेकोले सुनाएको थियो नि, पछि महाभारत कसले जित्यो भनेपछि अनि उनले गएर पाँच पाण्डवको झगडा भएको थियो। यो कथा पनि हेर्नुहोस् है, किरापाथे भने पाँच पाण्डवको राज्य गर्ने बित्तिकै झगडा सुरु भयो। झगडा केमा भन्दा एउटा भाइ भन्ने मैले जितेँ भन्ने, अर्कोले भन्ने मैले जितेँ भन्ने, अर्जुन भन्ने मैले बाण नहानिकन भीष्म पितामह मरेको थिएँ र मैले गर्दा भन्ने, भीमसेन भन्ने मैले ठुल्ठुला नलडा भाइ भन्ने, नकुल सहदेव त्यही भन्ने, द्रौपदी त्यही भन्ने, झगडा परेछ। त्यतिखेर भगवान् श्रीकृष्णलाई सोधे, बोलाए, कसले जितेला भन्नु त कृष्ण, तपाईँ त रथ चलाउने मान्छे भनेपछि कृष्णले भने म पनि रथ चलाउन थालेँ, मलाई बिर्सेछु हेर्ने भन्थे। ल हेर्नुहोस्, अनि त्यसो भए ल जाउँ सोध्न भनेको। त्यतिखेर त्यो एउटा रुखमा झुन्डिरहेको टाउकेलाई गएर सोधे, अनि उसले सबै कुरा भनिदिएपछि शिर पुरुषलाई गएर सोधेपछि उसले मैले त महाभारतको युद्धमा द्रौपदीलाई र कृष्णलाई भन्दा कसैलाई पनि देखाएको छैन। कृष्णले सुदर्शन चक्रले हत्या गर्दथे, द्रौपदीले व्यवस्था मिलाउँथिन्, यति भन्दा देखाएको छैन भनेपछि बल्ल पाँच पाण्डवको घमण्ड सकिएको थियो भने यो अर्थबाट हेर्दा संसारको लीला चक्र भनेको वेदान्त भावबाट हेर्दा यसलाई के भन्न सकिन्छ भने मायाको दुईटा कार्य हुन्छ। के के? एउटा चाहिँ आवरण हुन्छ, एउटा विक्षेप हुन्छ। एउटा आवरण भनेको छेक्नु, एउटा विक्षेप भनेको अर्कै जस्तो देखाउनु। मायाले दुईटा काम गर्छिन्। एउटा डोरीमा सर्प देखिनु, त्यो विक्षेप हो। अँध्यारोमा रातिमा टर्च बाल्यो भने डोरी नै हुन्छ, बालेन भने डोरी कि सर्प हुँदैन, ठेगाना हुँदैन नि, सर्प हो कि जस्तो डराउँछौँ नि हामी, हो त्यो विक्षेप मायाको कार्य। अनि आवरण भनेको ढाक्ने, जस्तै आत्मा हामी भित्रै छ तर बाहिर मायाले हामीलाई ढाकेको भएर हामीलाई केही पनि थाहा छैन, हामी एकदम नजान्ने जस्तो अज्ञानी जस्तो बनेका छौँ। हो, मायाको दुईटा कार्य हुन्छ। अब यो वेदान्तको रूपमा यो चरित्रले के भन्न खोजेको हो भने माया लीला गर्ने द्रौपदी हुन्, त्यो मायालाई निवारण गर्नेवाला भनेको शास्त्र, सङ्गत, सत्सङ्ग, गुरु भनेको सुदर्शन चक्र हो, कृष्ण भनेको ज्ञान हो। जब सुदर्शन चक्रले मायारूपी अविद्या जड काटिएपछि बल्ल कृष्ण स्वरूपको ज्ञान आउँछ भन्ने यसको वेदान्तगत भाव। वेदान्तको अर्थ यो। व्यवहारिक अर्थ के? घमण्ड गर्नु हुँदैन, घमण्ड गरियो भने कसलाई फाइदा हुँदैन भन्ने व्यवहारिक अर्थ। उसै त बच्चा जन्म भएपछि परिवारमा कति रमाइलो, बडो आनन्दको पारावार भयो। पाँच पाण्डवले राजा परीक्षितलाई राज्य दिएर आफू स्वर्गतिर प्रस्थान गरे। राजा परीक्षितले राज्य गर्न लाग्नुभयो। यहाँ परीक्षितको राज्यको बारेमा लेखिएको छ। हेरिबक्र कस्तो राम्रो राज्य। कस्य हेतुर्निजग्राह कलिं दिग्विजये नृप निर्देव चिन्नधिक सूत्रको सौगाय पदाहनतम्। राजा परीक्षितको प्रेमपूर्वक राज्य थियो, जहाँ एउटा कुकुरले पनि अनाथमा बिना काममा दण्ड पाउनु पर्थेन। एक दिन राजा परीक्षित दिग्विजय गर्न भनेर जङ्गलमा गएका थिए। एउटा कालो राजाको जस्तो चिन्ह भएको पुरुषले एउटा गाई र गोरुलाई कुटिरहेको रहेछ। राजालाई बडो रिस उठ्यो, हे पापिष्ट त को होस्, मलाई मारिदिन्छु भनेर लागे। त्यति बेलामा अब उसले भन्छ, प्रभु मलाई नमार्नु, शरणमा गएकोलाई मार्नु हुँदैन। त्यति बेलामा धर्मरूपी गोरुले प्रार्थना गरे राजा परीक्षितको, हे भगवान, पादैर्नूनं शोचसीमैकपाद मात्मानं वा वृषलैर्भोक्ष्यमाणम् आहो सुरादिन् हृदयज्ञवान् प्रजा उतस्विन् भगवत्य वर्षति। भगवान, म धर्म हुँ। सत्ययुगमा धर्मको चारवटा पाउ थियो। के के? सत्य, शौच, दया र दान। सत्ययुगमा धर्मको चारवटा पाउ थियो। के के? सत्य, शौच, दया र दान। यसलाई डिफिनेसन गर्नुपर्छ, पर्दैन होला। सत्य भनेको बुझिहाल्नुहुन्छ, इटरनल, अनन्त्य, जो सत्य वस्तु हो सत्य। शौच भनेको बुझ्नुहुन्छ? ठ्याक्कै यसलाई सजिलोमा भन्छु, शौच भनेको शुद्धता, सफा। तर सफा र शुद्धतामा फरक छ फेरि। शुद्ध भयो भन्दैमा हामीले रेस्टरुममा प्रयोग गर्ने भाँडा किचनमा प्रयोग गर्दैनौँ। यति भएपछि क्लियर भयो नि। तर कुनै कुनै वस्तु सफा नहुँदैमा शुद्धता छैन भन्न मिल्दैन, तर शुद्धता हुँदैमा सफा छ भन्न पनि मिल्दैन, वस्तु अनुसार फरक हुन्छ। सत्य, शौच, दया। अब दया बुझिहाल्नुहुन्छ, दान पनि बुझिहाल्नुहुन्छ। जब सत्ययुगमा चारवटा गोडा थियो, त्रेता नामको युग गएपछि सत्य हरायो। अब सत्य बोल्ने मान्छे हराए, अब तिनवटा मात्र गोडा, शुद्धता, दया र दान बाँकी रह्यो। अब द्वापर युग लागेपछि शौचता पनि हरायो, दया र दान मात्र बाँकी भयो। अब कलियुग लागेपछि दया पनि हरायो, दान चाहिँ अलिअलि बाँकी छ। धर्मले यही भने, मेरो जम्मा एउटा गोडा मात्र बाँकी छ, भगवान मलाई रक्षा गर्नुहोस्। तपाईँ राजा भएको हुनाले राजाको काम हो हाम्रो रक्षा गर्ने। यसै गरी पृथ्वी पनि गाईको रूप लिएर आएकी थिइन्। गाईले पनि प्रार्थना गरिन्, भगवान मलाई यो पृथ्वीको भार थाम्न बडो गाह्रो भएको छ, रक्षा गरिबक्स्योस् भनेर प्रार्थना गरे। म यसलाई दण्ड दिन्छु भने राजा परीक्षितले मार्न खोजेका थिए। कली भगवानका परम भक्त परीक्षितको शरणमा पर्यो। हे भगवान मलाई नमार्नुहोस्, अब त मेरो राज्य भन्छ कली। कसरी तेरो राज्य? चार युगको मध्येमा कान्छो भाइ हो म, मेरो पालो अब भनेपछि मार्न लाग्नुभयो। नमार्नुहोस्, मेरो राम्रो पनि कुरा छन् भनेपछि के राम्रो छ ल भन्। कलीले भन्छ, सत्ययुगमा 1000 वर्ष तपस्या गरेको फल कलियुगमा 1 घन्टा मात्रै ध्यान दिएर भगवानको भक्ति गर्यो भने त्यो 1 घन्टाले जित्छ। सत्ययुगमा 10,000 वर्ष गरेको पूजा कलियुगमा जम्मा 5 मिनट मात्रै ध्यान दिएर गऱ्यो भने पनि जित्छ। यस्तो गुण छ कलियुगको। यसकारण मलाई नमार्नुहोस्, म सबै नराम्रो मात्र पनि छैन। साँच्चीकै भनेको हेरिबक्स्यो, कलियुगको गुण पनि छ। अरू युगमा ठुला ठुला यज्ञ गर्नुपर्छ, 10,000 20,000 50,000 वर्ष लामो यज्ञ गर्नुपर्छ, तर कलियुगमा केवल भगवानको नाम स्मरण गरिबक्स्यो भने त्यही पुण्य प्राप्त हुन्छ। त्यही भएर के भनिन्छ भने हरेर नामैव नामैव हरेर नामैव केवलं कलौ नास्तेव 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 गतिरन्यथा। केवल कलियुगमा अरू केही गर्न सकेन भने पनि भगवानको हरिनाम मात्र जप्यो भने सबै पुण्य फल प्राप्त हुन्छ। किन भन्दा कलियुगमा भोको धेरै बस्न सकिँदैन, अनि ठुला यज्ञ दान धर्म गर्न गाह्रो हुन्छ, आयु पनि धेरै कम हुन्छ नि त कलियुगका प्राणीको, होइन? हाम्रो आयु कति वर्ष? जम्बा हो 100 वर्ष आयु नरको, 50 बित्यो रातमा। जम्बा हो 100 वर्ष आयु नरको, 50 बित्यो रातमा। 15 वर्ष बालकैमा बिति गयो, 15 बित्यो वृद्धमा। बाँकी 20 पनि हर बखत टन्टा बखेडा गरी गइगो बितन जीवन बिति गयो, शून्य रह्यो बस्छौ ठुलो मोज गरी। ल हेर्नुहोस्, 100 वर्षमा 50 वर्ष शुद्धमा जान्छ, अझ बिहान 8 बजीसम्म सुत्नेको त 60 वर्ष सुत्दैमा गइहाल्यो। हेर्नुहोस्, अब बाँकी रहेको 50 वर्ष हिसाब गर्दा पनि बाँकी रहेको 20 वर्ष खेल्लामा जान्छ, 15 वर्ष बुढो लालसिंह मल्लमूत्र धर्म गर्न पनि सक्दैन, कर्म गर्न सक्दैन, न गङ्गा नुहाउन सक्नु, न मन्दिर जान सक्नु, बच्चामा त्यो ध्यानै हुँदैन। अनि बाँकी 20 पनि अब 20को समय चाहिँ कसरी पैसा कमाउने, कीर्तिपुरमा घर भयो अलि तल नयाँ बजारमा चाहिएछ, त्यहाँ भए न्यु रोडमा चाहिएछ, अमेरिका अस्ट्रेलिया, अनि भन्दा भन्दा आखिर जीवन जान्छ, कतिखेर धर्म गर्ने त। ल हेर्नुहोस्, यसकारण कलीको लागि सबैभन्दा सजिलो उपाय नाम सङ्कीर्तन। भगवान नमार्नुहोस् भने कलीले राम्रै कुरा गरे त मूर्खले भनेर मारेन, नभए मार्न बन्द भए। त्यसो भए त यहाँबाट निस्किजा दरबारबाट। हे प्रभु, जताततै हजुरको दरबार छ, कहाँ जाउँ म निस्क्यौँ, सबैले गाली गर्छन्, तपाईँको प्रजा एक ठाउँमा दिनुहोस् भन्दाखेरि अब राजा परीक्षितले भन्नुभयो, त्यसो भएदेखि त जहाँ जुवा तास खेल्छन् त्यहीँ गएर बस। ल हुन्छ भने जहाँ मदिराको व्यापार हुन्छ त्यहीँ गएर बस, दोस्रो ठाउँ तलाई। जहाँ अरूलाई मारेर खान्छन् हत्या हिंसामा त्यहीँ गएर बस। जहाँ नराम्रो अनैतिक कर्मबाट धनागमन गरिन्छ त्यस्तामा गएर त बस भने चारवटा ठाउँ दिएपछि अब भने भगवान् सबै नराम्रो मात्रै भयो, राम्रो पनि दिनुहोस्। नराम्रो मात्रै भयो चारवटा ठाउँ, राम्रो दिनु भनेका थिए। कलीले बल्ल ठाउँ पायो, माग्यो। राजाले भने जहाँ मन लाग्यो त्यहीँ गएर बस भनेको, कलीले गएर सुनमा गएर बसिएको। हेर्नुहोस्, राजाको श्रीपेजमा सुन थियो, टाउकोमा बस्न पाए के चाहियो भनेर सुनमा बस्यो। राजाले सुनमा कलीको बास हुने बित्तिकै कली मख्य पर्यो। यस्तो प्रकारबाट कलीले बास श्रीपेजमा बसिसकेपछि राजा फर्केर जानुभयो। गाई र गोरुलाई वास्ता गर्नु भएन। अर्को दिन फेरि राजा शिकार खेल्न भनेर आउनुभयो। शिकार खेल्न भनेर आउनुभयो। राजाले एउटा मृगलाई बाण प्रहार गर्नुभयो। मृगले बाण बोकेर मृग अघि अघि कुद्यो, राजा पछि पछि मृगलाई खोज्न भनेर कुदे। त्यो रगतको धारालाई पछ्याउँदै पछ्याउँदै मृग कुन झाडीमा लुक्यो। राजा एकतिर सेना एकतिर भए, राजा एक्लै परे। पानी तिर्खा लाग्यो, गर्मी महिना, पानी खोज्छन् कहीँ पनि पाउँदैनन्। नजिकै एउटा पानीको तलाउ देखे, तर जङ्गलमा पानी खान पनि त भएन, सोधेर खानु पर्यो। कतै ऋषिको आश्रम रहेछ, ऋषिलाई पानी माग्नु पर्यो भनेर मागे। एकजना आँखा चिम्लेर बडो बसेका ऋषि थिए, शमीक नाम गरेका ऋषि। आँखा चिम्लेर माला जपेर भगवानको भक्ति गरेका ऋषिलाई गएर, हे ऋषि, हे गुरुदेव, पानी खानु पर्यो भनेर बोलाए। तर त ध्यानी ऋषि आँखा खोलिरहन्, राजा आउन् कि प्रजा आउन्, मतलब गरेन। राजालाई जङ चल्यो, अलि पछाडि गए रिसाएर। आखिरी बाटोमा यसो हेरेको एउटा कुन चाहिँ सर्प मारेर तेर्सो पारेर डोबटा राखेर रहेछ। राजालाई विचार आयो, त्यो फुस्रे मेरो दरबारमा बस्छ, मैले पानी माग्दा नदिने राजालाई भने त्यसको के काम, यसलाई दण्ड दिनु पर्यो भनेर त्यसलाई सजायको लागि यसो धनुले सर्प उठाए, ल त भनेर माला लगाए। राजा त्यहाँबाट गजक्क परेर अब गए घर दरबारतिर। ठिक गरेँ मैले, आज दण्ड दिएँ त्यसलाई। दरबारमा जाने बित्तिकै श्रीपेच फुकाल्ने बित्तिकै राजा झल्यास भयो, हो मेरो बाबु र बाजेले ब्राह्मणलाई, राजालाई, गुरु सन्तको लागि जीवन दान गर्थे। मेरो बाजे बराजुको इतिहास त थियो, कहिले पनि अनादर गरेनन्। तर आज मैले एउटा ऋषिलाई पानी दिएन, बोलेन भनेर माला लगाएँ, म जस्तो पापी मर्दा ठिक हुन्छ भन्दै थिए। उता ती शमीक नाम गरेको ऋषिको छोराको नाम थियो शृङ्गी। ऋषिका सन्तान त थिएनन्, तर अरूको सन्तान पालेका थिए चेला। शृङ्गी नाम गरेको बालक नेपालको कोशी, सप्तकोशीमा अहिलेको कुशेश्वर क्षेत्रमा पौडी खेल्दै थिए। अरूभन्दा ठुला भएका हुनाले पौडी खेल्दाखेरि पानी छ्याप्ने, दुख्ने, अरूलाई गाली गर्न थाले। अरू ऋषिका चेलाले भने, के को फुर्ती लाउँछस्, जसको मरे बाबुको गलामा मरेको सर्पको माला छ उसले फुर्ती लाएर कुरा गर्ने हामीलाई। साथी साथी भएमा हेला नभन्दै तुरुन्तै उनले त केही सोच्दै नसोचिकन तुरुन्त त्यहीँबाट कोशीको जल निकालेर हातमा समातेर अब भन्न थाल्छन्, जसले यहाँ यही भनेका छन्, यति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दक्षयन्तिस कुलङ्गारम चोदितो मे ततत्रुदम। ती बच्चाले हातमा जल लिएर जसले मेरो बाबुलाई मरेको सर्पको माला लगायो, त्यहाँ के भने कुलङ्गार अरे, त्यस्तो कुलङ्गार त्यस्तो मान्छेलाई आजको सातै दिनको दिन तक्षक नाम गरेको सर्पले डसेर खरानी बनाओस् भनेर श्राप गरे। त्यहाँबाट तुरुन्त छोडेर अब आफ्नो बाबुको भए ठाउँमा आए। आएर के गरे? ततो भेत्याश्रमं बालो गले सर्पकलेवरम, ततो भेत्याश्रमं बालो गले सर्पकलेवरम पितरं वीक्ष्य दुर्खार्तं मुक्तकण्ठो रुरोद। के गरे? आफ्नो बाबुको मरेको सर्पको माला अगाडि बसेर मुक्त कण्ठो भनेको ठुलो स्वरले के गरे? रुरोदह भनेको रुन थाले। केही समय भएपछि ऋषिको आफ्नो समय भएपछि आफै ध्यान खुल्यो, आफ्नो ध्यान खुल्यो। ऋषि अगाडि हेर्छन् त आफ्नो छोरो रोइरहेको, बाबु के भयो बाला, किन रोएका छ सोध्नुभयो। अनि बच्चाले भन्छ, बाबा तपाईँको गलामा मरेको सर्पको माला भएर रुन मन लाग्दैछ। ऋषिले गाली गर्नुभयो, बाबु किन रुनु पर्यो, मरेको सर्पले टोक्दैन, म रुनै पर्दैन बाबु, जिउँदो सर्प शिवजी होइन, गलामा बस्दैन, किन रुनु पर्यो, रुनु अर्थै छैन। अनि शृङ्गी भन्छन्, बाबा हजुरको अनादर भयो भनेर म रोएको हुँ भने, अनि मैले श्राप दिइसकेँ, जसले तपाईँलाई मरेको सर्पको माला लगाएको छ आजको 7 दिनको दिन मर्छ भनेर श्राप गरिसके। ऋषि झल्यास हुनुभयो, ओहो मेरो अगाडि राजा परीक्षित आएको जस्तो लाग्थ्यो, कतै परीक्षितलाई त श्राप दिएन। यसो आँखा चिम्लेर हेर्दाखेरि परीक्षितलाई श्राप दिएछन्।
बाबु, ब्राह्मणको छोराको श्राप मिथ्या हुँदैन, राजालाई श्राप पर्यो, जाऊ गएर भनिदेऊ भनेर आफ्नो चेलालाई पठाए। गौरमुख नाम गरेको चेला दौडिँदै गएर राजालाई खबर दिए। राजालाई, राजन आजको 7 दिनको दिन सर्पले डसेर मर्छौ, केही काम मन लाग्छ भने गर राम्रो काम बताइदिए। राजा अब साह्रै दुखी भए। दरबारलाई चटक्क छोडेर जङ्गलको तीरमा, नदीको तीरमा आए। कुनै ब्राह्मणले तिल दान गर्नुपर्छ भने, कुनैले 10 दान भने, कुनैले वैतरणी भने, कुनैले अनेक अनेक दान भनेर बताए। बडो चिन्ता भयो राजालाई। ए मर्ने थाहा छैन, मार्ने थाहा छैन भने के को लागि रुनु भएको छ त नि तपाईँ? हेर्नुहोस्, तपाईँको शरीर मर्ने होइन, आत्मालाई सर्पले डसेर मार्न सक्दैन। शरीर मर्ने हो भने शरीर त हिजो पनि मरेको आज पनि मर्छ, राजन किन रुनु भएको छ? प्रश्न सुन्नुभयो। हेर्नुहोस् त, कोही मान्छे मरे भनेर घुवा घुवा रुन्छौँ हामी, आखिरी केलाई चाहिँ रोएको त? आखिरी शरीर अगाडि रोएको भने शरीर जस्ता तस्तै हुन्छ, एकछिन भएको ल होइन जडा हो भनेर उनले पठाउँछन्। अब आत्मालाई सम्झेर रोएको भने आत्मा मर्दैन, किन रुनु परेको छ त आखिरी? ल हेर्नुहोस्, कोही मान्छे मरे भनेर घुवा घुवा रुन्छन्, कतै ठाउँमा देख्नु भएको छ, श्रीमान मरे भने श्रीमती हे हे पतिदेव सँगै लिएर जानुहोस्, श्रीमान पनि त्यस्तै रुन्छन्, हे प्राण प्यारी मलाई सँगै लिएर जाऊ अरे। राति सपनामा ल आउनु त आऊ माया गर्दाखेरि भनेर आयो भने तर्सन आयो भने कुर्न राख्छन् मान्छे, नाटक गरे मात्रै हो क्या त्यो। हेर्नुहोस्, माया त लाग्छ, व्यवहारमा गर्नैपर्छ माया फेरि, तर त्यो मूर्खाइ मायाले केही पनि गर्दैन। कुनै श्रीमानसँग मरे भनेर श्रीमती चिन्ता मानेर रुनु, श्रीमान अथवा श्रीमती मरे भनेर श्रीमान मानेर रुनु अथवा मर्नु भनेको मूर्खता मात्रै हो। आफ्नो कर्मले आफ्नै ठाउँमा जाने हो, न श्रीमानको गति छुट्टै, श्रीमतीको गति छुट्टै। संसारमा विवाह गरेपछि, बन्धनमा बाँधिएपछि, लीला गर्छु भनेपछि त काम गर्नै पर्छ। भगवान् कृष्णले गीतामा यो भन्नुभएको, तिमी युद्ध गर्न भनेर।